प्रिय विष्णु, मैले पाउने सम्पत्ति तिम्रै उन्नति र प्रगतिको लागि छोडेको छु भन्दै सम्बन्धको मुद्दा टुङ्गाइन् एलिनाले। अदालतमा गए विष्णुका बुबा श्रीमानसँगको सम्बन्ध विच्छेदको मुद्दा सकिएपछि गायिका एलिना चौहानले फेसबुकमा मार्मिक स्ट्याटस लेखेका छन्। गायिका एलिना चौहान र विष्णु सापकोटाको बीच आजबाट कानुनी रूपमा सम्बन्ध विच्छेद भएको छ। न्यायाधीश मोना सिंहको इजलासमा माना चामल नलिने गरी सम्बन्ध विच्छेद भएको अदालतका सूचना अधिकारी दीपक कुमार श्रेष्ठले जानकारी दिएका छन्। मंगलबार अदालतमा विष्णु सापकोटाका बुबा वारिसको रूपमा उपस्थित भएका थिए। माघ दोस्रो सातामा एलिना चौहानले सम्बन्ध विच्छेदको मुद्दा दायर गरेकी थिइन्। आजबाट उनीहरूको सम्बन्ध सदाको लागि टुङ्गिएको छ। फेरा चुरा सिन्दुर लगन गाथो विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। उनले लेखेका छन्, भावनात्मक मिलन, आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्ध अल्पायुमै अल्पविराम लागेको छ। गायिका एलिना चौहानले पति विष्णु सापकोटासँग औपचारिक रूपमा सम्बन्ध विच्छेद गरेकी छिन्। मंगलबार गायिका एलिना चौहानले औपचारिक रूपमा पतिसँग सम्बन्ध विच्छेद भएको सामाजिक सञ्जाल मार्फत बताएकी हुन्। उनले फेसबुकमा लेखेकी छिन्, आजदेखि स्वतन्त्र भएर कानुनी रूपमै आआफ्नो गन्तव्य तय गर्ने बाटो खुलेको छ। उनले पत्नीका रूपमा अधिकार पाउने सम्पत्ति पनि विष्णुकै प्रगति र उन्नतिको लागि छोडेको बताएकी छिन्। पत्नीका रूपमा अधिकारले मैले पाउने सम्पत्ति तिम्रै प्रगति र उन्नतिको लागि छोडेको छु भन्दै उनले लेखेकी छिन्। विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह नहुने रहेछ भन्दै यसका लागि भावनात्मक मिलन र आपसी विश्वासमा समझदारी हुनुपर्ने बताएकी छिन्। तर फेरा चुरा सिन्दुर लगन गाथो विवाह दर्ता र शारीरिक मिलन मात्रै विवाह होइन रहेछ। उनले लेखेका छन्, भावनात्मक मिलन र आपसी विश्वास र समझदारी नै विवाहको मुख्य प्राण रहेछ, जुन रहेन अनि हाम्रो सम्बन्धमा अल्पायुमै पूर्णविराम लागेको छ। एलिनाले विष्णुलाई अहिले पनि अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू पनि ताजै रहेको भावुक सन्देश दिएकी छिन्। अग्निलाई साँची राखेर सात फेरा लगाउँदा गलेका खुट्टाहरू अझै पनि उस्तै छन्। तिम्रो हातले रङ्गिएको मेरो सिउँदो अनि सिन्दुरका डोब अझै उस्तै छन्। तिम्रा नाममा लगाएका हातमा चुराहरू अनि छिनछिन आवाज अझै उस्तै छन्। उनले अगाडि लेखेका छन्, हामीलाई दुईबाट एक बनाएको सेतो लगनको गाथो अझै उस्तै छन्। वडा कार्यालयमा गएर बनाएको विवाह दर्ताको प्रमाण अझै उस्तै नयाँ छ। उनले आफू रहरले नभई बाध्यताले छुट्नु परेको बताउँदै भनेकी छिन्, यो रहरले होइन, जुन बाध्यता तिमी मलाई र भगवानलाई मात्र थाहा छ। अन्तिममा उनले लेखेकी छिन्, तिमीलाई बाँकी जीवनको धेरै धेरै शुभकामना भन्दै गायिका एलिना चौहानले आफ्ना पूर्वपति विष्णु सापकोटालाई शुभकामना दिएकी छिन्।